जो महिला नेतृत्वमा आउन चाहनुहुन्छ, उम्मेदवारी दिने आकाङ्क्षी हुनुहुन्छ, उहाँहरूले चाहिँ खास भन्यो भने तीन तहको क्रान्ति गरिसक्नु भएको हुन्छ क्या। एउटा परिवारभित्र क्रान्ति गर्नुहुन्छ, दोस्रो दलभित्र क्रान्ति गर्नुहुन्छ, तेस्रो चाहिँ समाजमा क्रान्ति गर्नुभएको हुन्छ। तर महिलाहरूमा चाहिँ यो नेतृत्व गर्ने हैसियत नभएर होइन कि प्रणालीगत अवरोधको कारणले चाहिँ महिलाहरू नेतृत्व स्थानमा पुग्न नसकेको मैले देखिरहेको छु। उहाँहरूलाई चाहिँ नेतृत्व भूमिकामा भन्दा पनि पूरक भूमिकामा धेरै राख्ने गरिएको होइन, सहमहामन्त्री, सह अध्यक्ष, सहप्रवक्ता, यस्ता यस्ता सह सह र उप उप भूमिकामा चाहिँ महिलालाई सीमित गर्ने गरिएको छ। यो चाहिँ पितृसत्तात्मक सोच र अर्को डिसिजन मेकिङ टेबलमा चाहिँ पुरुषको वर्चस्व होइन। त्यसैले हामी महिलाहरूले चाहिँ महिलाहरूको लागि एकदमै उभिनुपर्ने मैले देखेको छु। अब पुरुषले पनि महिलाको लागि उभिनु पर्यो, महिलाले पनि महिलाको लागि उभिनु पर्यो, किनभने आधाभन्दा बढी प्रतिशत जनसङ्ख्या चाहिँ महिला हुँदै गर्दा जब त्यो आधा जनसङ्ख्यालाई हामीले अगाडि बढाउन सक्दैनौँ भने देशै अगाडि बढ्न सक्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।